हेलो एन्ड हाई एभ्रिबडी, सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज चाहिँ मसँग छ मोबाइल गिम्बल, जुन चाहिँ मैले मेरो मोबाइल सिनेमाटोग्राफीको लागि लिएर आएको हुँ। प्रायः जस्तो चाहिँ म तपाईँहरूको लागि कभर भिडियोहरू लिएर आएर हुन्थेँ। अब चाहिँ म तपाईँहरूको लागि चाहिँ अनबक्स भिडियोहरू अनि रिभ्यू भिडियोहरू पनि ल्याउने प्रयास गर्दैछु। र त्यसैको सिलसिलामा मोबाइल सिनेमाटोग्राफीको लागि चाहिँ चाहिने चिज यानि कि मोबाइल गिम्बल लिएर आएको छु, जुन चाहिँ मसँग छ DJI Osmo Mobile 4, जुन चाहिँ DJI को अहिलेको लेटेस्ट प्रोडक्ट हो, जुनमा चाहिँ धेरै नयाँ नयाँ फिचरहरू प्लस यसको पेलोड पनि अलिकति राम्रो छ तपाईँको अरू गिम्बल हेरिकन। र DJI भनेको त तपाईँको ब्रान्ड भइहालेपछि त गिम्बल अभियसली राम्रो नै हुन्छ। म चाहिँ प्रायः तपाईँको क्यामेरा गिम्बलहरू चलाइरहेको बानी छ, मोबाइल गिम्बल चाहिँ मेरो पहिलो नै हुनेछ। योभन्दा अगाडिको सिरिजहरू पनि मैले रिभ्यूहरू चाहिँ हेरेको थिएँ, प्लस यो सिरिजमा चाहिँ मलाई एकदम राम्रो चिजहरू लाग्यो पहिलाको सिरिजहरूभन्दा। जस्तै यो सिरिजमा चाहिँ तपाईँको म्याग्नेटिक क्ल्याम्प छ, जुन चाहिँ तपाईँको अरूभन्दा एकदम सहिलो छ र यो ब्यालेन्स गर्नलाई पनि एकदम सहिलो छ, ब्यालेन्स आफैले गरिदिन्छ। अब तपाईँको अरू गिम्बल हो भने चाहिँ तपाईँको ब्यालेन्स गरिरहनु पर्ने झन्झट भइरहेको हुन्छ, यो चाहिँ तपाईँको ब्यालेन्स गर्नु पर्दैन, हालिदिनुहोस् ब्यालेन्स हुन्छ। त्यसै यसमा नयाँ फिचरहरू पनि छ, जस्तो डाइनो जुम, हाम्रो सिनेमेटिक जुम भन्छौँ जुन हामीले सिनेमाटोग्राफीको भाषामा त्यो छ तपाईँको। अनि त्यसपछि हाम्रो रोल सर्टहरू छ, धेरै धेरै नयाँ चिजहरू छ, ट्राई गर्नलाई मैले लिएर आएको छु। अब ट्राई गर्नलाई त्यही भएर अब म अनबक्स गर्न जाँदैछु। अनबक्स गरौँ है त। ओके, अब हामी यसलाई अनबक्स गरौँ है त। यसमा के के छ हेरौँ है त, के के पाइँदो रहेछ यसमा। ओके, हो, क्रिएट म्याग्नेटिक मोमेन्ट्स। ओके, यसलाई साइडमा राखौँ। यहाँ चाहिँ हाम्रो गिम्बल छ, गिम्बल अनि यसको मिनी ट्राइपड हेरौँ है त। ओ, यो रहेको छ गिम्बल। ओके, यो चाहिँ यसको मिनी ट्राइपड, यसलाई सपोर्ट गर्नको लागि फ्ल्याट सर्फेसमा राख्नको लागि हो। यो चाहिँ तपाईँले यसरी राख्न सक्नुहुन्छ। त्यसपछि यो चाहिँ अहिले DJI निकालेको नयाँ चिज, यो चाहिँ तपाईँको म्याग्नेट हो जुन चाहिँ यो तपाईँले यो अलाइनमेन्ट मिलाएर यसमा यसरी टाँसिन्छ अनि यसमा तपाईँले मोबाइल हाल्न मिल्छ है त। त्यसपछि यो हाम्रो टाइप सी केबल छ, टाइप सी केबल चार्ज गर्नको लागि। यो चाहिँ तपाईँको राइजर प्याड हो। सानसानो मोबाइलहरू चाहिँ यसमा अलिकति टाँसिन गाह्रो हुन्छ, त्यही भएर यो चाहिँ त्यसको लागि हो। अनि त्यसपछि अब हामी यहाँ हामीसँग यहाँ चाहिँ छ हामीसँग तपाईँको यो रिङ। तपाईँ एकदम क्याजुअल युजर हुनुहुन्छ, एकदम गिम्बल चलाइरहनुहुन्छ भने चाहिँ यो तपाईँको मोबाइललाई डाइरेक्ट टाँस्न मिल्छ। यो चाहिँ त्यो छ। अनि यो चाहिँ रहेको छ पाउच, जसमा चाहिँ हामीले हाल्नेछौँ गिम्बल। यसलाई साइडमा राखिदिउँ। यो चाहिँ तपाईँको ह्यान्ड स्ट्र्याप रहेको छ। अरू के छ हेरौँ है त, पेपर वर्कहरू होला। यो चाहिँ तपाईँको यो चाहिँ अलाइनमेन्ट गाइड छ। तपाईँको मोबाइल अनुसारले चाहिँ तपाईँले मोबाइललाई यो रिङलाई चाहिँ बिचमा पार्नुपर्ने हुन्छ होइन, तपाईँको मोबाइलको ब्यालेन्सको लागि। यसको लागि चाहिँ यो अलाइनमेन्ट छ। यसको लागि चाहिँ अरू चाहिँ पेपर वर्कहरू छ, वारेन्टी कार्डहरू होला यो सायद। त्यसपछि यो निकालौँ। यो चाहिँ तपाईँले मोबाइलमा राख्नुहुन्छ, जस्तो यो मोबाइल यस्तो यो मोबाइल हुन्छ, यो मोबाइलमा तपाईँले यहाँ यसरी राख्नु मिल्छ, जसले गर्दा चाहिँ तपाईँको मोबाइलमा अनि यो डाइरेक्ट कनेक्ट हुन्छ यसरी यहाँ मोबाइलबाट। गिम्बल, यो चाहिँ गिम्बल भयो, यो चाहिँ अलाइनमेन्ट, यसबाट चाहिँ तपाईँले ब्यालेन्स गर्न मिल्छ। यो चाहिँ तपाईँको पेपर वर्कहरू भयो। यति नै रहेको छ बक्समा। ट्राइपडमा राखेर हेरौँ है त। ओके, यो चाहिँ ट्राइपडमा राखौँ है त। यो राखिसकेपछिको हाम्रो गिम्बल हुन्छ यस्तो। यसमा मोबाइल राखेर ट्राई गरौँ। अनि हामी जान्छौँ अब, अनि त्यसपछि हामी जान्छौँ यसको सिधा टेस्टतर्फ, जुन चाहिँ म तपाईँलाई दिनेछु यसको इनिसियल रिभ्यू। रिभ्यू त के भन्नु, इनिसियल इम्प्रेसन भनौँ न होइन। अब यसमा मोबाइल ट्राई गरौँ है त हामी गिम्बल। अनि अब let's see the magic. अब हामी यसलाई अन गर्छौँ है त। यो चाहिँ तपाईँको आफै यसको मेन फङ्सन भनेको चाहिँ यो चाहिँ आफै देख्नुभयो नि तपाईँले क्यालिब्रेट हुन्छ। अब हामी जान्छौँ यसको इनिसियल रिभ्यूतर्फ।
ओके, यो चाहिँ थियो हाम्रो टेस्ट फुटेज। कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा लेखिदिनु होला, राम्रो नराम्रो के छ होइन। अब चाहिँ कुरा गरौँ हाम्रो DJI OM4 को फर्स्ट इम्प्रेसन, मलाई चाहिँ कस्तो लाग्यो होइन, कस्तो फिल गरेँ यो गिम्बल चलाएर। एराउन्ड मैले एक विक भयो यो गिम्बल चलाउन थालेको। अब चाहिँ ठाउँ ठाउँमा गएर टेस्ट फुटेजहरू चाहिँ लिएको छु, तर फुल भिडियो नै भनेर खिच्न पाएको छैन। I am looking forward to it. तर त्योभन्दा अगाडि मलाई चाहिँ इनिसियल यसले इम्प्रेस गरेको कुराहरूको बारेमा कुरा गरौँ है त। पहिलो कुरो मलाई यसमा राम्रो लागेको भनेको चाहिँ एकदम लाइट वेट छ, जसले गर्दाखेरि चाहिँ तपाईँको बोकेर हिँड्न एकदम सजिलो छ, हाम्रो मोबाइल राखेर हिँड्नलाई होइन। अब म चाहिँ तपाईँको क्यामेरा गिम्बल चलाएर बानी भएको कारणले गर्दा क्यामेरा गिम्बल चाहिँ एकदम हेभी हुन्छ, त्यो हेरिकन चाहिँ तपाईँको हाम्रो यो मोबाइल गिम्बल एकदम हल्का पनि छ, बोकेर हिँड्नलाई एकदम सजिलो पनि छ। अनि दोस्रो कुरो भनेको चाहिँ यसको राम्रो लागेको फिचर भनेको चाहिँ यसको एप हो, जुन चाहिँ एकदम युजर फ्रेन्डली छ। तपाईँले एपबाट सबै चिजहरू कन्ट्रोल गर्न मिल्छ, एकदम फास्ट पनि छ एप तपाईँको ब्लुटुथ कनेक्टिभिटी। तेस्रो कुरो जुन मलाई यो गिम्बलको राम्रो लागेको छ त्यो चाहिँ एक्टिभ ट्र्याक 3.0। तपाईँको यो फङ्सन एक्टिभेट गर्नलाई चाहिँ तपाईँले स्क्रिनमा चाहिँ स्क्वायर बनाउनु पर्ने हुन्छ, जसलाई चाहिँ तपाईँले जुन सब्जेक्टलाई अथवा अब्जेक्टलाई तपाईँले ट्र्याक गर्न खोज्नु भएको छ त्यो गरिसकेपछि चाहिँ तपाईँको यसको एपले चाहिँ ट्र्याक गर्न थाल्छ तपाईँले स्क्वायर बनाउनु भएको सब्जेक्टलाई। यो देख्न सक्नुहुन्छ तपाईँले यो कुकुरलाई ट्र्याक गरिरहेछ अहिले चाहिँ। त्यसपछि राम्रो लागेको भनेको चाहिँ यसको स्टोरी मोड जुन चाहिँ तपाईँको एकदम इजी हुन्छ चलाउनलाई। यदि तपाईँसँग एडिटिङ स्किल नै छैन भने, तपाईँलाई गिम्बलै चलाउन आउँदैन भने पनि तपाईँलाई यदि तपाईँले अन गर्नुभयो, गिम्बल अन गर्नुभयो, हल्का तपाईँले ब्यालेन्स गर्नुभयो, ब्यालेन्स गरिसकेपछि तपाईँको स्टोरी मोडमा जानुहोस्। स्टोरी मोडमा गइसकेपछि तपाईँको त्यहाँ टेम्प्लेटहरू छ, टेम्प्लेटहरू छान्नुहोस्। अनि तपाईँको टेम्प्लेट्सहरू छानिसकेपछि तपाईँको चाहिँ त्यहाँ भिडियो ट्युटोरियल भनेर साइडमा देख्न सक्नुहुन्छ, त्यो गरेर खिच्न नि मिल्छ, अथवा तपाईँले गिम्बल त्यसै समातेर बस्नुहोस्, बाँकी काम यसले आफैले गरिदिन्छ। जुन चाहिँ अहिलेको मलाई जहाँसम्म लाग्छ फास्ट फिचर हो। तपाईँले युट्युबतिर हाल्नुहुन्छ अथवा इन्स्टाग्रामतिर हाल्नुहुन्छ भने चाहिँ यो चाहिँ एकदम युजफुल फिचर हुन्छ। यसको रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ कस्तो आउँदो रहेछ। यो गिम्बलको एपमा चाहिँ अर्को एउटा राम्रो फिचर छ जुन चाहिँ प्यानोरामिक क्लोनिङ फिचर हो। यो फिचर चाहिँ यसरी चलाउन सकिन्छ जसले गर्दा चाहिँ तपाईँको एकदम मजाको मोमेन्टहरू चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यो गिम्बलको एपले चाहिँ सजिलै क्रिएट गरिदिन्छ यो पनि तपाईँलाई। चौथो कुरा जुन मलाई यो गिम्बलको राम्रो लागेको छ त्यो चाहिँ डाइनोजुम हो। डाइनोजुम जुन चाहिँ हामीले हाम्रो DSLR क्यामेराहरूबाट निकाल्नलाई अलिकति गाह्रो छ, अलिकति दुःख गर्नुपर्छ, जुन चाहिँ यसबाट एकदमै एपले गरिदिरहेको हुन्छ, त्यो पनि एकदम राम्रो छ। अहिलेसम्मको राम्रो लागेको कुराहरू भनेको चाहिँ यति नै हो। अब राम्रो छ गिम्बल, चलाउँदै जाउँ अब। अनि बाँकीको यसको के राम्रो लाग्छ के राम्रो लाग्दैन म रिभ्यूमा त भनिहाल्नेछु। अब राम्रो नराम्रो कुरा गर्दा गर्दै यसको नराम्रो पनि एक दुईवटा कुरा गरिहाल्यो जुनलाई चाहिँ मलाई अलिकति अप्ठ्यारो लागेको थियो इनिसियल फेजमै। जस्तो यो तपाईँको गिम्बल चाहिँ हामीले मोडहरू जस्तो तपाईँको बटनहरूबाट कन्ट्रोल गर्न मिलिरहेको छैन। जस्तो तपाईँको टिल्ट लकमा जानु पऱ्यो भने नि तपाईँको एप नै खोलेर टिल्ट लकमा जानुपर्छ। FPV मोडमा पनि एप नै खोलेर जानु परिरहेको हुन्छ, जुन चाहिँ बटनमा भइदिएको भए एकदम राम्रो हुन्थ्यो। दोस्रो भनेको चाहिँ तपाईँलाई यदि गिम्बल चलाइरहने बानी छैन भने चाहिँ तपाईँ अलिकति सफर नै गर्नुहुन्छ यो गिम्बल चलाउँदाखेरि, किनकि गिम्बल चलाउँदाखेरि चाहिँ हाम्रो निन्जा वाक जुन चाहिँ एकदम चलिरहेछ, निन्जा वाक जसले चाहिँ तपाईँको अप एन्ड डाउन सेकलाई रिड्युस गर्छ, त्यो कति कन्डिसनमा चाहिँ मैले फेल भएको पाइरहेको छु यो DJI OM4 चाहिँ, किनकि यो लाइट छ, त्यही भएर यसको up and down movement control गर्न चाहिँ अलिकति गाह्रो छ, तर युज टु हुन्छ तपाईँको बानी गर्दा गर्दै। अरू त खासै मैले भेटेको छैन, अब खोज्ने क्रममै छु होइन, अब टेस्ट गर्नै बाँकी छ। यति भन्दै अब यो मेरो फर्स्ट इम्प्रेसन चाहिँ यति नै थियो। यति भन्दै तपाईँहरू जो जो नयाँ हुनुहुन्छ यो च्यानलमा, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। कस्तो भइरहेछ च्यानल, के गर्नुपर्छ भिडियोलाई अझै राम्रो बनाउनलाई तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव पायो भने चाहिँ मैले अझै राम्रो गर्न सक्छु होला सायद होइन। यो चाहिँ फर्स्ट फर्स्ट भिडियो हो, कस्तो भयो लेखिदिनु होला कमेन्ट बक्समा त्यो पनि। अनि अर्को कुरो भनेको चाहिँ जस्तो यो मैले यो गिम्बल चाहिँ कहाँ किनेँ म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो गिम्बल चाहिँ अहिले नेपालमा ओलिज स्टोर, अफिसियल ओलिज स्टोरमा चाहिँ तपाईँले 20,000मा पाउनुहुन्छ भने एकजना दाईको प्रोफाइल लिङ्क गरिदिएको हुन्छु, हाम्रो दशरथ दाईको, उहाँकोमा जानुहुन्छ तपाईँले अलिकति सस्तोमा नै पाउनुहुन्छ। प्लस तपाईँलाई क्यामेराको बारेमा ज्ञानै छैन भने तपाईँले क्यामेराको बारेमा ज्ञान पनि पाउनुहुन्छ, लिङ्क तल छ, उहाँलाई कन्ट्याक्ट गरेर यो गिम्बलको प्राइस बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि यो मैले आज जुन स्टुडियोमा खिचेँ यो स्टुडियो चाहिँ हाम्रो युटेक नेपालको हो। युटेक नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यो हाम्रो युटेक नेपालको पनि लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु। मेरो च्यानललाई त अवश्य सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। See you in the next video.